बाटो हेरेर बाटो आँखा बाहिर निस्क्यो मलाई।
डेन्जर हान्ने यार आवाज त। हेलो गाइज, गुड मर्निङ। कस्तो हुन्छ तपाईँहरू? आए सबैजना सन्चै अनि आरामै हुन्छ होला। तिहार मजाले चलिरहेछ। धेरै ह्याङमा बस्नुभयो होला, धेरै रक्सी नखानु, ह्याङमा बस्नु हुँदैन। अनि आज चाहिँ हाम्रो र्याली छ, नेवारी कल्चर अनुसार र्याली हुने गर्दो रहेछ है। अनि म चाहिँ अब खत्री हो, त्यही पनि र्यालीमा पार्टिसिपेट हुन जान लाग्यो। दाइले बोलाउनु भएको छ, हेरौँ कस्तो हुन्छ के हुन्छ, रमाइलो गर्न कोसिस गर्नेछु। भिडियोमा अन्तिमसम्म जोडेर बस्ने होला। भाइलाई सब्सक्राइब अनि साथ दिनु नभुल्नु होला है गाइजहरू। फेरि तपाईँहरूको माया चाहिन्छ नि। अब म डाइरेक्ट बाइकमा भेट्छु है त तपाईँहरूलाई गाइजहरू। अनि को को जानुभएको छ त्यो र्यालीमा? म चाहिँ पहिलोचोटि हो है। अब मैले त थाहा नै छैन कस्तो हुन्छ पनि, अब त्यही भएर पार्टिसिपेट हुन जाँदैछु गाइज। खासमा गाइज है, र्याली चाहिँ नेवारी कल्चरहरूको न्यु इयर हो क्या, अनि त्यसकै र्याली निकाले हो है। बाटोमा आउँदा थाहा पाएको होइन। अनि प्रायः हरेक यो तिहारको टाइममा चाहिँ यो हुने गरिरहेको हुन्छ क्या। अब यो पालि चाहिँ मेरो फर्स्टचोटि हो क्या, लाइफमा फर्स्टचोटि एक्सपिरियन्स हो होइन, यो नेवारी कल्चरहरूको न्यु इयरमा पार्टिसिपेट हुन जाँदैछु कि गाइस। जस मजा आउँछ नेवारी कल्चरमा। अब प्रायः चिजहरू राम्रो छ क्या, तपाईँको खानपिनदेखि तपाईँको बाजा गाजा होइन, अति राम्रो छ। त्यही भएर मलाई चाहिँ मनपर्छ है। अनि झन् आज त हाम्रो नरेन दाई, मेरो दाई, प्यारो दाईले चाहिँ मलाई आज इन्भाइट गर्नुभयो होइन। हुन त म दाईसँगै हुन्छु प्रायः, त्यही पनि दाईले जाउँ र्याली जाने होइन भन्नुभयो, त्यही भएर गइदियो। के छ र होइन गाइस, अहिले र्याली, बेलुका बुढाहरूको डान्स सान्स गर्न जानुपर्छ, टेन्सन छैन नि। ल म दाईको घर पनि आइसकेँ, अब निस्किनु पर्ने हुन्छ गाइज है। दाई के छ कहाँ छ हेर्नुपर्छ। गाडी यहीँ रहेछ, दाईको बाइक टलक्कै तल्काएर राखेको छ बुढाले, जानलाई होला। ल अब माथि जाउँ अनि बुढालाई निकालौँ है त। अब दाई पनि रेडी हुनुभयो है। अनि दाईले बाइक निकाल्दै हुनुहुन्छ, दिदी उहाँ टिकटक बनाउँदै हुनुहुन्छ ऊ माथि। ऊ दिदी टिकटक पछि बनाउन आउनु क्या छिटो। हेर्नु न, दिदीले पुरै टिकटक बनाउँदै हिँडिराख्नु भएको छ है। अनि दाई चाहिँ यहाँ बाइक पुरै टल्काउँदै हुनुहुन्छ। मलाई त नेवार ड्रेसै भएन नि त। अनि
तिमी होन्डाको टी सर्ट लगाएर
होन्डाको टी सर्ट साउले मार्छ मलाई, मारिहाल्छ नि।
होन्डाको टी सर्ट कस्तो हो?
ल गाइस, अब चाहिँ हामी र्यालीमै रमाइलो गर्नुपर्छ है त। मसँग जोडेर बस्नु है। ल गाइस, दिदी र दाई चाहिँ अगाडि हुनुहुन्छ है। अनि अब चाहिँ हामी जाँदैछौँ। RS 350 हो, बवाल छ यार बाइक त। झन् बुढाले यस्तो टल्काएर राखेको छ यो बाइक, पुरै छोडिदियो गाइस। हेर्नु यत्तिको क्लिन त कमै मान्छेले राख्छ होला। बाइक धुँदा धुँदा गाइस है, बाइकमै प्रब्लम आउनु थालिसक्यो क्या, बुढोले त्यस्तो धुन्छ क्या। अब र्याली कता छ मलाई नि खासै थाहा छैन क्या। म चाहिँ अगाडि दिदी हुनुहुन्छ अनि पछाडि दाई हुनुहुन्छ, अनि उहाँहरूकै पछि पछि लाएर हिँडिरहेको छु गाइस। ए जस रमाइलो हुन्छ जस्तो लागेको छ गाइस है, त्यही भएर भिडियोमा जुड्नु होला। ए बाइक त खतरा खतरा मोडिफाई गरेर आउँदो रहेछ गाइस यार। आम्मामामा साइलेन्सरै निकाले यसले त, डेन्जर हान्ने यार आवाज त। टट कति खतरा हान्ने गाइस यार, हेर्नु त्यहाँ महाम्बा एउटा बब्बाले हान्ने यार। झन् यो RN5 छ नि, त्यो बाइकमा त मलाई साइलेन्सरै निकालेछ माथि हेडबाटै क्या, टोटो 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 गर्छ। ठेट गर्मीले चाहिँ मर्ने रहेछ गाइज यार। आमामा घाम यस्तो लागेछ नि यार। ठेट ओहो खतरा बनेर आएको रहेछ केटा।
बाटो हेरेर बाटो आँखा बाहिर निस्क्यो मुला।
यहाँ चाहिँ यो चाहिँ सगुन हो है, सगुन दिइरहेछ। राखिदिनु न। अब कहाँ जाने दाइ? अब कहाँ जाने?
अब बाटै बाटो जाने नि। अब
यो बाइकहरू यो झन्डाहरूको कहाँ कहाँ हुन्छ
फेरि घर फर्किरहेको ठाउँतिर जाला नि फेरि।
छैन। पानी खाएको?
पानी? कहाँ पानी?
त्यहाँ एउटाले दियो खाइदियो। ल गाइस, अब चाहिँ हामी र्याली लाग्दैछौँ है, सबैजना यहाँ रेडी हुँदैछौँ। ए दाईहरू मजा आउँदो रहेछ जे होस्, मलाई चाहिँ रमाइलो भइरहेछ है, तपाईँ पनि हेरेर रमाइलो लिनु होला गाइस। सबैजना रेडी छौँ। ल गाइस, हामी चाहिँ अहिले सोह्रखुट्टे आइपुग्यौँ है। अब सोह्रखुट्टेबाट कहाँ कहाँ हुन्छ थाहा हुँदैन, अब हेर्दै गर्नु होला गाइस। जेस रमाइलो हुँदो रहेछ। अनि यसरी पानीहरू दिएर सहयोग पनि गर्नुभएको छ हामीलाई। यही हुन्छ, यही हुन्छ। पानी खोल्नु न खाउँ। अनि गाइस यहाँ चाहिँ यसरी टिका अनि अन्डाहरू दिनुहुँदो रहेछ। यो चाहिँ सगुनको रूपमा मानिन्छ है। खाइसक्यो खाइसक्यो।
ओ त्यही तपाईँ छैमा दिन्छ है।
हस्
हस्
ल हस्, thank you. ओए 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 जस टिका लाएँ, प्रसाद लाएँ, यो चाहिँ लाउनु पर्ने हुँदो रहेछ, त्यही भएर लगाएको गाइस। कतिपय साथीहरूलाई थाहा होला। अनि गाइजहरूले जस बाइक चाहिँ अति नै दामी मोडिफाई गरेर आएको छ आज। जाने हो गाइज, म्याक्सिमम् फरेनर्सहरू चाहिँ पुरै अचम्म मानिरहेको छ कि, पुरै भिडियो सिडियो खिचेर होइन।
पहिलाको मान्छे कति थियो है, हामी अगाडि छौँ, अरूहरू आएकै छैन।
भाउजूलाई चलाउनु दिनु, त्यहाँ हेर्नु, अरूलाई चलाउनु दिइरहेको छ, यस्तो हान्छ बुढो। भाउजू तपाईँ चलाउनु बिहार, तपाईँ आउनु मस। हजुर मेरो भाउजूले सिधै मार्चमा हो रकेट, धुवाँ अहिले उडाउँदै हुनुहुन्छ। नजाने यो फ्यालिदिइसकेको थियो बुढाले,
अर्को किन्छु भन्दैन, मैले बन्छ भन्दा भन्दै अर्को किन्छु भन्दैन।
मैले बनाइदिएको, भन्यो। ए गाइजहरू देखिहाल्नुभयो तपाईँले, जोस रमाइलो भयो यार, मामा कसम बल मजा आएर नाच्न ओर्न होइन। अनि छोइला, अनि ऐला, अनि त्यस पछाडि अन्डा, त्यो चाहिँ सितन हो है, जस बाँड्नु हुँदो रहेछ। छोइला टेस्ट गरेँ, बवाल मिठो थियो गाइज यार, यस्तो दामी थियो यार, मिठो लाग्यो। एक दुई प्याकेट छ मसँग। जोस केटाहरूले साइलेन्सर चाहिँ बवाल बवाल हालेछ यार, अति खतरा खतरा साइलेन्सर हालेछ, डेन्जर छ यार साइलेन्सर त आम्मा, जोस दामी लाग्यो मलाई। हामी चाहिँ गाइजहरू टोखातर्फ लाग्दैछौँ है, जोस गीत सित बजाएर रमाइलो भइरहेछ, न्यू एक्सपिरियन्स गाइज।
गाइज हामी चाहिँ अहिले टोखामा छौँ अनि सबजना लङ्गुर पूजा खेल्न जाँदैछ है। अब हेरौँ लङ्गुर पूजामा के हुन्छ कस्तो हुन्छ। अब टोखा पछाडि अब कहाँ लान्छ थाहा छैन गाइज। टोखा बजारलाई माया छ गाइज। यो त खाली रहेछ त। यहाँ चाहिँ दाउ डेन्जर चलिरहेको छ ल गाइज। आम्मामा है खत्रै दाउ परिरहेको क्या। ल गाइज हामी चाहिँ अब खाजा खान लाग्यो है। अब खाजा चाहिँ टन्नै छ ब्यागभरि हेर्ने हो ब्यागभरि होइन, त्यो बाटोमा क्या होइन है, बाटोमा होइन ब्यागभरि यहाँ नै कहाँ गयो छोइला आलु के के छ भने त्यहाँ दिएको के टन्नै छ गाइज। अहिले एकछिनमा खानुपर्छ है। गाइजहरू हामीले खाजासाजा खायौँ, टिकटक पनि बनायौँ, मजा आयो। अनि अहिले चाहिँ अब टोखाबाट निस्केको, अब घरतर्फ लाग्नुपर्छ। र्याली चाहिँ अब भक्तपुर कहाँ कहाँ जाने होला, अब अलिकति अब टाइम पनि छैन, 4 बजिसक्यो। अब देउसी खेल्न जान लाग्यो है गाइज। देउसी खेलेको नि भ्लग आउँछ। अनि गाइजहरू प्लिज साथ र सपोर्ट त दिनु न यार, यसो माया देखाइदिनु। ल गाइजहरू म चाहिँ अब घरतिर लाग्नु लाग्यो है। अनि किनकि अब देउसी नि खेल्नु पऱ्यो होइन। अनि रमाइलो भयो, र्याली स्याली गइयो, खाजासाजा खाइयो, छोइला सोइला खाइयो है, मजै भयो। पहिलोचोटि गएको, खासै त्यति नलेज चाहिँ थिएन, जस नाच्न ओर्न चाहिँ मजै आयो। जस हामीले हाम्रो कल्चर हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ, बचाउनुपर्छ है। मलाई चाहिँ हुन त सबै हामी नेपालीले आफ्नो कल्चरहरू जोगाएकै छौँ, बचाएकै छौँ होइन। त्यही पनि कल्चर सबैको एक हो, सबैको कल्चरलाई मान छ, सम्मान छ। म त सबै कल्चर मान्छु है, चाहे क्रिस्चियन होस्, चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे नेवार होस्, चाहे तामाङ होस्, चाहे बुद्धिस्ट होस् है, म चाहिँ मान्छु गाइज है। किनकि हाम्रो सान भनेकै हामी नेपाली हो, हामी कसैको अगाडि झुक्नु हुँदैन। त्यो कारणले गर्दा आज नेवारको कल्चरमा नि गएँ, रमाइलो गरेँ, घुमेँ, नयाँ एक्सपिरियन्स लिएँ। तपाईँहरू पनि त्यसरी अरूको कल्चरमा पनि साथ दिनु, सपोर्ट दिनु है। अनि भाइलाई यसो माया देखाइदिनु, साथ र सपोर्ट दिन नभुल्नु होला। आजलाई यति नै गाइज भन्दै बिदा माग्दै फेरि नयाँ भ्लगमा जोडिने छु। लभ you guys, Jay Nepal, take care.